नमस्कार दर्शकवृन्द, टिभी पञ्चाली 8K मा यहाँहरूलाई हार्दिक स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारबाट। बाढी पीडितलाई राहत वितरण, 40 अर्ब राजस्व सङ्कलन, पर्यटकीय बस सेवा सुरु, अल्जाइमरको निशुल्क उपचार, मोटरसाइकलको ठक्करबाट मृत्यु, पहिरोले अवरुद्ध सडकको मर्मत थालियो, व्यापारी हत्याका आरोपितका दोस्रो पटक म्याद थप, नगरपालिकाको प्रोफाइल निर्माण, भीमसेन मन्दिर पुनर्निर्माण तिहारपछि सम्पन्न हुने, कुम्भकर्ण हिमाल आरोहण गरिँदै। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य विष्णु विक्रम थापा लगायतले मेलम्चीका 150 घर परिवारलाई राहत वितरण गर्नुभएको हो। बाढीले गर्दा पीडित बनेका मेलम्चीवासीलाई दशैंका लागि मासु, तेल, दाल, मसला लगायतका अति आवश्यक सामग्री वितरण गरिएको हो। गत असारमा गएको बाढीले मेलम्चीवासीलाई ठूलो असर गरेको थियो। नजिकिँदै गरेको महान चाड दशैंमा के खाने र के लाउने भन्दै चिन्तामा रहेका बाढी प्रभावितका साथमा काङ्ग्रेस रहेका बस्नेतले बताउनुभयो। साथै रु 1 करोड 20 लाखमा हेलम्बुमा 30 घर बनाउने समेत घोषणा गरेको काङ्ग्रेसका युवा नेता युधिर पौडेलले बताउनुभयो। मुलुककै सबैभन्दा ठूलो भन्सार कार्यालय वीरगञ्ज भन्सार कार्यालयमा चालु आर्थिक वर्ष 2078-79 को हालसम्म कुल रु 40 अर्ब 65 करोड राजस्व सङ्कलन भएको छ। कार्यालयका अनुसार आर्थिक वर्षको साउन 1 गतेदेखि असोज 10 गते हालसम्मको विवरण अनुसार सो बराबरको राजस्व सङ्कलन गर्न कार्यालय सफल भएको हो। काठमाडौँबाट चितवनको मेगौलीसम्म पर्यटकीय बस सेवा सुरु गरिएको छ। विक्रमसम्म 2060 देखि काठमाडौँ पोखरा पर्यटकीय बस सेवा प्रदान गर्दै आएको बाबा एडभेन्चर बस सेवा प्रणालीले आजदेखि काठमाडौँ मेगौली बस सेवा सुरु गरेको हो। प्रणालीका अध्यक्ष प्रहलाद लोहनीले कोरोनाबाट थलिएको आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न पहिलो पटक काठमाडौँ मेगौली पर्यटक बस सेवा सञ्चालन गर्न लागेको जानकारी दिनुभयो। आन्तरिक पर्यटक प्रवर्धनका लागि स्वास्थ्य मापदण्डलाई पालना गर्दै नयाँ गन्तव्यस्थलमा पर्यटकीय बस सेवा विस्तार गरेको हो, उहाँले भन्नुभयो। सुनरिया गाउँपालिका 4 सेन्सरी माडोका व्यापारी कमलसिंह महराको हत्यामा संलग्न रहेको आरोपमा पक्राउ परेका 4 जनाको दोस्रो पटक अदालतबाट म्याद थप गरिएको छ। कमलसिंहको हत्यामा संलग्न रहेका आरोपमा प्रहरीले सुनरिया 5 का रामबहादुर मडै, सुनरिया 4 का शङ्करसिंह महरा, हरिसिंह महरा र रामबहादुर महरालाई प्रहरीले पक्राउ गरी यही असोज 8 गते सार्वजनिक गरेको थियो। उनीहरूमाथि मंगलबार जिल्ला अदालतबाट थप 8 दिनको म्याद थप गरिएको इलाका प्रहरी कार्यालय पाटनका प्रमुख प्रहरी निरीक्षक राजेश शाहीले जानकारी दिनुभयो। भीमदत्त नगरपालिकाले नगर प्रोफाइल निर्माण गरेको छ। नगरपालिकाले नगरका सबै तथ्याङ्कलाई अनलाइन अभिलेखीकरण गर्न सङ्घीयता सहयोग साझेदारी कार्यक्रमसँगको सहकार्यमा प्रोफाइल निर्माण गरेको नगरपालिकाका सूचना प्रविधि अधिकृत विनय कलौनीले बताउनुभयो। उहाँका अनुसार नगर र नगरवासीसँग जोडिएका सबै सूचनाको अनलाइन अभिलेखीकरणका लागि नगर प्रोफाइल तयार गरिएको छ। कोरोना भाइरस संक्रमणको महामारीले सर्वसाधारणमा बढेको भय तथा त्रासले अल्जाइमरका रोगी बढ्दा भक्तपुर अस्पतालले निशुल्क अल्जाइमर क्लिनिक सञ्चालनमा ल्याएको छ। अस्पतालले मनोरोग विशेषज्ञ सहितको सेवा सञ्चालन गर्दै अल्जाइमर अर्थात् बिर्सने रोगको उपचार सुरु गरेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुमित्रा गौतमले जानकारी दिनुभयो। कोरोना महामारी र संक्रमणले मानसिक डर त्रास बढेको, मनोबल घट्दै गएको, चिन्ता बढ्दै गएको र ससाना कुरामा पनि त्रासका कारण चिन्ता लिने क्रम मानिसमा बढ्दै गएपछि पछिल्लो समय सो अस्पतालमा धेरै मानिस अल्जाइमरको सेवा लिन आएपछि क्लिनिक नै सञ्चालन गरेको उहाँले बताउनुभयो। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 देउरालीमा हिजो 2078 असोज 13 गते बिहान मोटरसाइकलको ठक्करबाट एकजना वृद्धको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही ठाउँ निवासी 72 वर्षीय चेतकुमारी जैसी रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। छिर्कनेबाट दमौलीतर्फ आउँदै गरेको ग 16 प 1677 नम्बरको मोटरसाइकलको ठक्करबाट घाइते जैसीलाई रत्नहरी अस्पताल ल्याइएको चिकित्सकले मृत्यु घोषणा गरेको थियो। मोटरसाइकल र चालक प्रहरी नियन्त्रणमा छन्। पहिराका कारण 3.5 महिनादेखि अवरुद्ध बागलुङ कुस्मीसेरा सडक मर्मत थालिएको छ। बागलुङ नगरपालिका 10 भकुण्डेको दबल्याङमा पहिराले दुई ठाउँमा क्षति पुगेको सडक स्थानीय र नगरपालिकाको साझेदारीमा मर्मत थालिएको हो। गत असार 1 गते खसेको पहिराका कारण अवरुद्ध भएको सडक असार 18 गते वर्षासँगै आएको पहिराले क्षतविक्षत भएको थियो। सडक मर्मतका लागि नगरपालिकाले विपद व्यवस्थापन कोषबाट रु 16,60,000 र त्यसको 20% हुन आउने रकम स्थानीय उपभोक्ताले बेहोर्ने गरी सडक मर्मतको काम थालिएको उपभोक्ता समितिका अध्यक्ष यादव शर्माले बताउनुभयो। पाटन दरबार स्क्वायर स्थित भीमसेन मन्दिर पुनर्निर्माणको काम नजिकै आइरहेको दशैं तिहार अघि सम्पन्न नहुने भएको छ। हिन्दूहरूको महान पर्व दशैं तिहार नजिकैसँगै कामदार अभाव हुँदै जाँदा पछि मात्र सम्पन्न हुने भएको हो। मन्दिरको सबैभन्दा माथि तामाको छाना छाउने क्रममा जनशक्ति अभाव भइरहेकाले सो पर्वपछि मात्रै मन्दिर पुनर्निर्माण सम्पन्न हुने प्राविधिक सहयोगको जिम्मा लिएको काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टका देशीय निर्देशक रोहित रञ्जितकारले बताउनुभयो। उहाँले भन्नुभयो, मन्दिरको बाँकी दुई तलामा झिङ्गिटको छाना छाउने भएकाले सामान आउने भन्ने क्रम जारी छ। ताप्लेजुङ स्थित कुम्भकर्ण हिमाल आरोहणका लागि आरोहीको टोली कुम्भकर्ण हिमालमा पुगेको छ। विश्वको 32औं तथा नेपालको 14औं अग्लो हिमाल कुम्भकर्ण आरोहण गर्न अमेरिकी नागरिक सहितको टोली आरोहणको तयारीमा जुटेको हो। कोभिड-19को कारण पर्यटकको उपस्थिति हुन नसकेको 2 वर्षभन्दा बढी समयपछि कुम्भकर्ण हिमाल आरोहणका लागि विदेशी पर्यटक आएका हुन्। यी रहे टिभी पञ्चाली टप 10 न्युजहरू। हामी यसरी नै सूचना दिने प्रयासमा छौँ। हवस् त, नमस्ते।